जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका पर्वतको प्रगति 93% देखिएको छ। गत आर्थिक वर्षमा प्रदेश मातहतका 83वटा योजना र सङ्घका 26वटा योजना गरी कुल 109वटा योजना कार्यालयले सम्पन्न गरेको हो। 200 भन्दा बढी पुराना आयोजना मर्मत स्तरोन्नति भएपछि जिल्लामा थप 141 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ।
आर्थिक वर्ष 80-81मा कार्यक्रमहरू सञ्चालनबाट 45 हेक्टर जमिनमा नयाँ सिँचाइ सुविधा विस्तार भएको छ। त्यस्तै कृषक कुलो सुधार तथा मर्मत तथा पुनर्स्थापना गर्ने कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको 224 हेक्टर सिँचाइमा चाहिँ सिँचाइ सुविधा चाहिँ स्तरोन्नति भएको अवस्था रहेको छ।
पर्वतमा गत वर्षसम्म 4438 हेक्टर जमिन सिंचित रहेकोमा यस वर्ष 141 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा थप भई 4579 क्षेत्रफल सिंचित रहेको छ। यस आर्थिक वर्षमा 1694 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। भूमिगत सिँचाइ डिप ट्युबवेलबाट 10 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको कार्यालयको भनाइ छ। गण्डकी प्रदेश अन्तर्गतको कार्यालयले पुँजीगततर्फ 18 करोड 74 लाख 50 हजार बजेट रहेकोमा कुल 17 करोड 42 लाख 86 हजार 900 खर्च गरेको कार्यालयले जनाएको छ।